सरकारले हाम्रा सुधन भाइ जसले शिक्षामाथि भएको व्यापक घोटालाको विरोध गर्दै सुरुवातदेखि कानुनी लडाईँ लडिरहेका छन्, ती भाइमाथि केही असामाजिक तत्त्व मात्र नबनेर यहाँको पहाडको सत्तासीन दलको आश्रयमा आशीर्वादमा बाँचेका गुण्डाहरूले ती भाइलाई हत्या गर्ने दुस्साहस गरेका छन्, जुन कुरो एकदमै निन्दनीय छ। र हेर्नुहोस्, यो कुरोले के स्पष्ट गराउँछ भने आज देश एउटा युद्धको मुखमा सम्मुखीन खडा छ। देश आज भारत र हाम्रा शत्रु दुश्मन देश पाकिस्तानमा टक्राउ भइरहेको छ। हामीले देखिरहेको छौँ विभिन्न न्युज च्यानलहरू मार्फत देशको प्रत्येक क्षेत्र एकदमै संवेदनशील बनेको छ। यस्तो बेलामा हामीलाई अचम्म चाहिँ के लाग्छ भने दार्जिलिङ टाउनको सदर थानाको 100 मिटरको दायरामा चाहिँ यो प्रकारको जघन्य अपराध गर्नु योभन्दा ठुलो अचम्म र उदेक लाग्दो कुरो केही पनि होइन। हामीलाई थाहा छ यो कुरो, अहिले नै नाम तोकेर भन्न नसके तापनि यसमा कसको संलग्नता छ भन्ने कुरो हामीलाई स्पष्ट थाहा छ। यसमा त्यो मामाहरू, जिटिएको चिफ मामा र उसको जो भरौटी नेताहरू छ, जम्मै मामाहरू जसले आफ्नो भाइ भान्जी भाना भान्जीहरूलाई शिक्षक नियुक्ति गरेर धाँधली गरेको छ, शिक्षा व्यवस्थालाई लथालिङ्ग पार्ने काम गरेको छ, ती नेताहरू नै यो अपराधमा संलग्नता छ भनेर हामी ठोकुवा दिएर भन्न सक्छौँ। र हामीले भर्खर हामी भाइहरूसँग यहाँ थानामा आएका थियौँ र पुलिस प्रशासनले शीघ्रै ती आरोपीहरूलाई पक्रिने आश्वासन दिएका छन्। र हाम्रो भनाइ प्रशासनलाई पनि यही हो, किनभने जुन घटना घट्यो यो घटनाले चाहिँ लोकतन्त्रलाई मात्र होइन तर पुलिस प्रशासन व्यवस्थालाई पनि को अनुहारमा पनि ठुलो झापट हिर्काएको छ। त्यो पुलिस प्रशासनको निम्ति पनि ठुलो च्यालेन्जको कुरा हो नि त। आज थानाकै प्राङ्गणमा, थानाकै छेउमा यो प्रकारको घटना गरेर ती कुकृत्य गर्ने ती आरोपीहरू भागेर जानु, स्केप हुनु, यो त अचम्मको कुरो हो नि त। किनभने यो जम्मै दार्जिलिङ टाउन क्षेत्र प्रशासनले, पुलिस प्रशासनले, दार्जिलिङ प्रशासनले पब्लिकहरूको सुरक्षाको निम्ति प्रत्येक ठाउँ सीसीटीभी जडान गरेका छन् र सम्भवतः प्रत्येक दोकानमा अहिले सीसीटीभी क्यामेरा जडान गरिएको छ। र त्यति मलाई लाग्छ 12 घन्टा भन्दा बेसी समय नलिनुपर्ने हो, आइडेन्टिफाई भइहाल्नुपर्ने कुरो होइन। आज कुनै एउटा सुन दोकानमा सुन चोरेको त 2-3 घन्टामै पक्राउ गर्छ भने यो त झन् एउटा मान्छे मार्ने, हत्या गर्ने चेष्टा गरेको पो त। हेर्नुहोस्, कहीँ न कहीँ पहाडलाई पहाड शान्ति छ, हामीले विकास गर्दैछौँ भनेर जुन प्रकारको फलाक्दैछन् उनीहरूले, तर कहीँ न कहीँ फेरि मदन तामाङ हत्याकाण्ड जस्तो घटना दोहोऱ्याउने प्रयास यहाँ भइरहेको छ। आज सुदनमाथि भयो, भोलि अन्य अरू पनि छन् नि त। यसरी सोसियल एक्टिभिस्ट भाइहरू थुप्रो छन् जसले सत्ताधारीले गरेको भ्रष्टाचारमाथि बोलिरहेका छन्, विरोध गरिरहेका छन्, त्यस्ता भाइहरू थुप्रै छन् त। अन्त यसरी प्रशासनले मौन भएर उनीहरूलाई पक्राउ नगरेर सत्ताको दबाउमा आएर, चौकीको दबाउमा आएर उनीहरूलाई बचाउँछ भन्ने चाहिँ त्योभन्दा ठुलो अपराध केही पनि होइन। हामीले प्रशासनलाई पनि त्यही अनुरोध गरेका छौँ र यथाशीघ्र ती आरोपीहरूलाई र तिनीहरूलाई कसले खटायो ती षड्यन्त्रकारीहरूलाई पनि पक्राउ गरिनुपर्छ। किनभने यो दार्जिलिङ मोटर स्ट्यान्डको खुल्ला जनसभामा सत्ताधारी दलका साथीभाइहरूले सुधन भाइलाई खुलेआम मार्ने धम्की दिएको हो। त्यो फुटेजहरू हामीसित उपलब्ध छ, प्रशासनसँग छैन भने पनि। तब त्यति बेला उनीहरूलाई किन कारवाही भएन र आज जुन घटना भयो, भाग्यवश सुधन भाइ बाँच्यो, तर आज सुधन भाइ केही भइदिएको भए, तलमाथि कोही केही भइदिएको भए कसले जिम्मा लिने थियो? दार्जिलिङ एसपीले जिम्मा लिने थियो? दार्जिलिङ डिएमले जिम्मा लिने थियो? किन एक्सन भएन ती सत्ताधारी दलका? के सत्तामा हुनु भनेको चाहिँ कानुन, पुलिस प्रशासन उनीहरूको गोजीमा हुनु हो? जितेको नेताहरूको गोजीमा चाहिँ कानुन, पुलिस प्रशासन, थाना हुनु भनेको हो? यो हो लोकतन्त्र, यो हो गणतन्त्र। र यस्तो कुकृत्य हामी पटक्कै सहन गर्दैनौँ र हाम्रो त्यही माग छ। आज हामी यो कुरोलाई राजनैतिकरण गर्दैनौँ, तर एउटा सचेत नागरिक भएको हैसियतले यो कुरा हामी उठाइरहेका छौँ र सम्भवतः यो कुरोमाथि पुलिस प्रशासनले कान ठाडो गरेर उचित न्याय गर्दैन भने हामी भारतीय जनता पार्टीले निश्चय नै ठुलो आन्दोलनमा उत्रिनेछौँ।